चाहिँ फिनल्यान्ड जान रेडी भएको छु। यहाँ भिनाजु नाइट ड्रेसमै आउनु भएको छ छोड्न। सो गाइस, हामीहरू चाहिँ एयरपोर्टमा आइसकेको छौँ। सो गाइस, फाइनली म चाहिँ यहाँ बोर्डिङ पास लिएर अनि लगभग 15-20 मिनट त हिँडेँ रफ्तारमा होइन। अनि त्यसपछि चाहिँ ब्यागहरू पनि धेरै भएको, अनि फेरि 2-3 केजी निकालेर फेरि ब्यागमै राखेर फेरि आउँदै हो। सो यो चाहिँ फाइनल बोर्डिङ पास लिएर अब म चाहिँ जाँदैछु। म चाहिँ अहिले टर्कीको एयरपोर्टमा छु होइन। अनि यति ठुलो छ कि अनि नर्मली हेर्दै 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 म चाहिँ एउटा ठाउँमा पुगेँ। अनि त्यसपछि चाहिँ अझै 1.5-2 घन्टापछि बल्ल कहाँदेखि फ्लाइट नम्बर हो अनि बल्ल भन्छु होइन, म त त्यो बोर्डमा देखाइरहेको थिएँ होइन। अनि त्यसपछि फेरि मेल आयो, अनि मेल आएर फेरि म मेरो गेट नम्बरमा त आइसकेँ कि, तर मेरो खुट्टा दुखिसक्यो लिटरली हिँड्दा हिँड्दा, ब्याग समातेर हिँड्यो, यता हिँड्यो उता हिँड्यो। तर यहाँको मान्छेहरूले के अरे इङ्ग्लिस पनि खासै जान्दो रहेनछन्, तर ठिकै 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 हुन्छन् मान्छे, अब कोही कस्तो कोही कस्तो होइन। जे होस् कस्तो अलमल्ली कन्फ्युजन टाइपको भयो एयरपोर्ट चाहिँ। म हजुरहरूलाई सबै देखाउँछु है त। सो यो देख्न सक्नुहुन्छ होइन, यो चाहिँ पछाडिको भाग। म चाहिँ कहाँ हो कहाँदेखि आएको होइन। यो त्यहाँ चाहिँ अब वेटिङ रुम भयो। मलाई चाहिँ हामीलाई मेलमा पनि आउँदो रहेछ कि त्यो गेट नम्बर चाहिँ सुरुमै भन्दो रहेनछ, अनि मेलमा चाहिँ हेरचेक गर्न पर्दो रहेछ कि। अनि पानी पनि कति कति थियो पानी खाने भनेको, अनि पानी त नर्मल्ली त्यहाँ दिँदो त रहेछ होइन, तर आफ्नो बोतल लिएर आउनुभयो भने चाहिँ मजाले पानी फ्री अफ कस्ट के उसमा बोतलमा भरेर खान मिल्छ। अब किनेर खाने हो भने चाहिँ कोइन हालेर किन्न मिल्छ त्यहाँनिर। हो यस्तो बोर्डमा चाहिँ हेर्न पर्छ कि। अब हजुरको चाहिँ A to be सबै कुन हो यहाँ हेर्ने होइन। अनि सुरुमा टर्कीको एयरलाइन्समा चाहिँ धेरैजनाले कति कन्फ्युजन हुन्छ, यो त्यो त जान्दो रहेनछन् कि। इभन मलाई सोधिरहेको थियो कि म त के भनिदिनु है, म आफै त्यस्तै अलमल्ल परिरहेको थिएँ कि कस्तो हुँदो रहेछ भने यो ट्रान्सफर हुन्छ नि इन्टरनेसनलहरूको, त्यतै त्यतै छिर्दै छिर्दै जाने रहेछ। अनि त्यसपछि चाहिँ छिर्दै छिर्दै मतलब इन्टरनेसनल ट्रान्सफर अनि त्यहाँनिर आइहाल्छ होइन। अनि त्यसपछि दुई तिनवटा ऊ हो के यस्तै यस्तै हुन्छ नि, दुई छुट्टा छुट्टै ह, जुन खुल्ला हुन्छ त्यसमा जाने। अनि त्यसपछि चाहिँ त्यहाँ गइसकेपछि चाहिँ हजुरहरू चाहिँ ट्याक्क उसमा आइसकेपछि फेरि हजुरहरूको चाहिँ त्यहाँनिर ब्यागेजहरू चाहिँ चेक हुन्छ होइन। अनि चेक हुने बेलामा चाहिँ मस्त उ गर्नु होला, राख्नु होला। अनि त्यसपछि अलि बुझिन्न ल्याङ्ग्वेज चाहिँ, तर चाहिँ जस उनीहरूले चाहिँ पोलाइटली नै इसारामा भए पनि अब राम्रैसँग बुझाइदिन्छन्। ट्याक्क सामानहरू गर्ने अनि सुजहरू खोलेर राख्न भन्छ। त्यसपछि चाहिँ हिँड्दै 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 लगभग आधी घन्टै लाग्छ। अनि मेल चेक गर्दा हुन्छ। यो बोर्डमा चाहिँ देखाएको छैन अझै। मलाई चाहिँ दुई कतिमा, दुई कति बजे चाहिँ यहाँको बल्ल एनाउन्स गर्छु गेट नम्बर भने होइन त्यो बोर्डमा। तर मेलमा चाहिँ मेरो गेट नम्बर आइसकेछ। म चाहिँ मेरो गेट नम्बर यस्तै वेटिङ एरियामा आइसकेको छु। अरू मान्छेहरू त बिचरा चेक गर्दै बसिरहन्। मैले चाहिँ जमानादेखि ड्रामा हेर्दा चाहिँ टर्किस भन्ने बानी लागेको है गाइजहरू, स्टिल टर्किस भन्छु तर टुर्किस हो क्या मेबी होइन, मतलबै भएन। यो चाहिँ बार होइन, यस्तो दामी हेर्नु। म त कहाँ पुगेँ। सो गाइज, मसँग चाहिँ युरो नि छ, लगभग 1500 युरो क्यास पनि छ। अनि त्यसपछि चाहिँ कोइनहरू पनि छ होइन। केही खाम कि भन्ने सोचिरहेको छु, तर फेरि मलाई मन पनि छैन कि कस्तो हुन्छ नि त्यो नर्मल्ली कति आवर्स चाहिँ 7 घन्टा हो क्या कति जति त्यो बसेर आएको।
बसेर आएको होइन। त्यो प्लेनमा म बोर भएर लिटरल्ली के गरौँ के गरौँ भयो होइन। अब त्यहाँ डुल्न पनि भएन होइन। अब त्यही अलि परसम्म जाने, म चाहिँ ठ्याक्क बिजनेस क्लासको पछाडि नै थिएँ के भन्नाले ठ्याक्क म पछाडि नै थिएँ। अनि त्यस्तो ऊ पनि थिएन, डिस्टर्बेन्स पनि थिएन त। अनि म चाहिँ गेम्सहरू खेलेँ, चेसहरू होइन। अनि त्यो अर्को खालको क्यान्डी क्रस टाइपको के गेमहरू खेलेँ। अनि फेरि एउटा हिन्दी मुभी के हो कि सिफर के के भन्ने कि अक्षय कुमारको, अनि त्यो पनि हल्का फुल्का हेरेँ। अनि फेरि झ्याउ लाग्यो। अनि फेरि त्यो मोना टू भन्ने त्यो डिज्नी ल्यान्डवाला मुभी छ नि, अनि त्यो पनि हेरेँ होइन। अनि त्यसपछि फेरि त्यो पनि बोर लाग्यो। अनि फेरि टाउको दुखे जस्तो भयो होइन। अनि फेरि त्यो बन्द गरेर अनि म सुतेँ गाइजहरू होइन। सुतेँ उठेँ दिमागमा के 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 कुरा खेल्दो रहेछ भगवान्, चाँडै पुग्न पाएँ त आनन्द हुन्थ्यो भन्ने भयो। त्यही हो गाइजहरू, एकदम गाह्रो हुन्छ होइन विदेश हिँड्नलाई। जानु त आफ्नो बुढालाई भेट्न जाँदैछु, आफ्नो बुढासँग जाँदैछु कि, त्यही पनि सबै छोडेर जाँदैछु भन्ने जस्तो हुँदो रहेछ गाइज। म चाहिँ चाँडै झन् म माथि उतै बसेको भए त म अझै यस्तै बस्नु ऊ फ्रेस हुन नि पाउँथेन कि। धन्न म चाँडै आइसकेको छु। म त अन्धाधुन्दै हिँडेको, तर चाहिँ मलाई जस नर्मल्ली एक्सपिरियन्स छ नि त इन्टरनेसनलको, अब डोमेस्टिकहरूमा अब इन्टरनेसनलमा हिँडिरहेको, अनि त्यही भएर चाहिँ एक्सपिरियन्सले गर्दा चाहिँ त्यस्तो केही पनि गाह्रो भएन मलाई चाहिँ है। आत्तिने होइन, चिलमा हुन्छ। अब म चाहिँ के गर्ने, यो डुल्दै बसेको यस्तै छ, ओहो भन्ने पनि केही पनि छैन। ओके बाई गाइज। आएको थिएँ क्या म यहाँ, म उहाँदेखि त बिहान 6:55को फ्लाइट थियो, अनि 6:55मा हिँडेर यहाँ त्यही 7 घन्टामा पुगेको के। त्यही भएर दिल्लीदेखि आएको कि, नेपालदेखि टिकट पनि महँगो थियो, अनि दिल्लीदेखि सस्तो पनि हुने भयो, अनि एक दिनमै पुगिने भयो नि त। तर गर्मी भएर हिँड्दा हिँड्दै। So guys, ready to fly again. हजुरहरू फर्स्ट टाइम हो होइन? वा सेकेन्ड टाइम? हजुर।
त वहाँ पुगिसकेछ त त्यस्तै हिँडेको। पख।
नमस्ते सबैजनालाई। पर्सनल त नलिम ल फोटो फोटो।
कि त्यस्तो मुख बनाएर पर्थ्यो।
फोटो खिच्ने गाह्रो। ल ठिक छ गाइस, पर्सनल दाइलाई देखाऊँ र मेरो यति हेयर कट त्यस्तो भयो, चाहे परेन गाइस अहिलेको लागि जोलाइन।
Welcome to
Finland होइन, welcome to home हो के।
ओके, ओर ओर ओर। ल 3 2 1।
यसो गर्दा
Welcome to Finland, welcome to home भन्ने के भन्ने?
तैँले के भन्नु, मैले के भन्नु?
ल ल ल ल स्टार्ट ल।
ल स्टार्ट ल।
Welcome to ल ल ल ल ल ल ल फिनल्यान्डमा स्वागत छ।
स्वागत छ।
फिनल्यान्डमा स्वागत छ, स्वागत छ। ल ल ल ल ल।
घर आएछन्।
जिया।
फर्स्ट कला खानुहुन्छ है?
हो।
बनाइ।
अङ्कल जुठो त चल्छ।
झर्नु पर्यो।
यही बेलामा यसलाई के भएको हो? यसमा मेमोरी मेमोरी सकिएछ राजा।
तँ यस्तै गर्छस् के जहिले?
मेमोरी सकिएछ नि।
सबैलाई।
पर्छ
मेमोरी सकिएछ यसमा त। ए भरे।
होइन।
यस पर्सनल सेयर, पर्सनल फेरि माइनस। राम्रो पर्सनल ठिक छ।
ल ल ल ल ल।
यार, मेमोरी सकिएछ यार।
है त, welcome.
है तेरि खिच्दै खिचेन अरे त।
ल।
तिमीलाई खुवाइदिनु आइज।
परवेश, के भन्न चाहन्छौ?
पर्वे प्रतीक आऊ, प्रवेश आऊ।
कस्तो उस गर्छु मान्छे मैले।